म तिमीलाई धेरै माया गर्छु।
तँ खुसी हुन्छस् भने म तेरो लागि जे पनि गर्न तयार छु, आफ्नो ज्यान दिन पनि तयार छु।
मेरो हातबाट नसाको तालमा समीरको हत्या भयो।
तँलाई मायामा फसाएर अन्यायमा परेको मान्छेलाई न्याय दिँदा मलाई पाप लाग्छ भने म त्यो पापको भारी हाँसी हाँसी भोग्न तयार छु। मैले तेरो मुख खुलाउनको लागि तँसँग मायाको नाटक गरेँ।
अन्तत अहिले भने राम जेलबाट निक्लिएका छन्। समीरको हत्या गर्ने मान्छे को होलान् भनेर हाम्रो मनमा जिज्ञासा त्यही भरिराखेका थिए। तर अहिले रमेशले कस्तो खाले भूमिका निर्वाह गरिसकेका छन् कि जसले गर्दा अहिले राम जेलबाट निक्लिन सफल भए। राम जेलबाट निक्लिनुमा रमेश दाईको ठुलो हात रहेको छ। यदि रमेश दाईले अपराधी जुन हत्या गर्ने मान्छे पत्ता नलगाएको भए अहिलेसम्म पनि राम जेलमै हुन्थ्यो होला। साथीहरू, तपाईँहरूलाई रमेश दाईको भूमिका चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नु त। कमला र मुनाले पनि आफूले सक्ने कामहरू त गरिराखेकै थिए। रामलाई अब अदालतमा लाने कुरो भइसकेको थियो। कमला र मुनाले पूजालाई अपहरण गरेर अझ 14 दिनको म्याद थपियो। अनि त 14 दिन नबित्दै भोलिपल्टै रमेश दाईले जुन समीरको साथी थिए प्रिया भन्ने, उसलाई चाहिँ रमेशले मन पराएको रोल, मन पराएको नाटक गरेर अहिले उसको मुखबाट सबै सत्य कुराहरू ओकाल्न लागिसकेपछि अहिले त्यो केटीलाई पनि पुलिसले लगिसकेको छ। खासमा रामको हत्या, समीरको हत्या रामले गरेका थिएनन्, त्यही प्रिया अनि तिनीहरूकै साथीहरू भएर नसाको तालमा हत्या गरेको हो भनेर भनिएका थिए समीरकै साथीहरूले। अनि त यो सब कुराहरू सबै पुलिसहरूले सबै सुनिबसेका हुँदो रहेछन्। अनि त त्यसलाई पक्रिएर लिएर जान्छन्। अहिले राम जेलबाट छुटेको खुसी यति खुसियाली भएको छ नि, राम जेलबाट छुटेको देखेर तपाईँहरू को खुसी हुनुहुन्छ त कृपया कमेन्ट गर्नुहोला है त।